हर कुत्ते का दिन आता है भन्छन् नि हैन। यति बेला चाहिँ हाम्रो चाहिँ नेपाली मोडलिङ क्षेत्रमा चाहिँ हाम्रो चाहिँ कलौटे दाईको चाहिँ दिन आएको छ कि हैन। उहाँको एउटा म्युजिक भिडियो आएको रहेछ, गाई कालो ध्रुव पनि ऋतु बस्नेत हैन, सबै दामी दामी मोडलहरूले खेल्नु भएको रहेछ हैन। एकचोटि हेरिदिउँ है। तर हेर्नभन्दा पहिला म चाहिँ चस्मा चाहिँ लगाउँछु है, चस्मा लगाएर यो गीतको रियाक्सन गर्दैछु है त। निको बेबी गाई कालो
This is आपको त पाकेको, यो मेरो लर्के जुबान छैन गइसकेको।
तिम्रो गाई कालो
ओ आयो आयो हिरो आयो हिरो। आशिका दिदी जानु पर्ने भयो यहाँ। मुच्चस कलौटे महाराज। ओ
मकैको पोस्कर बडा पोस्कर बडी पोस्कर, दुईटा दाँत भाँचिला होस गर बडा होस गर।
अर्को चस्मा लाउनु पर्ने रहेछ यार। झऱ्यो झऱ्यो।
मेरो गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ।
मार्यो हो नि हो र देखिस रुखैमा आम्सु र बडा आम्सु र बड्डी आम्सु र यता आउँदैन कान छाम्छु र बडा छाम्छु र।
ला बाइट हानिदियो।
तिम्रो गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ,
खै कलौटे नाचेन त कलौटे।
क्यारे
गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ।
साँच्चै?
आयो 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 कलौटे आयो। ओ ओ my God, कसम होइन यो पछाडि नाच्ने के मोडलहरू छन् नि यस्तो दामी दामी, यिनीहरूले के सोच्यो होला नै।
पाउरोटी बडा पाउरोटी बडी पाउरोटी, पेट दुखेर लाग्ला ओइ छेरौटी बडा छेरौटी। मेरो गाई कालो गाईको दुध सेतो छ,
गाई कालो गाईको दुध सेतो छ भन्नु खोजेर चाहिँ के?
मार्यो
सेतो छ, गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ।
हो नि हो र देखिस आउन ए घोप्टी बडा ए घोप्टी बड्डी ए घोप्टी, किस खान्छु गालैमा एकचोटि बडा एकचोटि।
अति भयो यार, अति भयो यार, अति।
तिम्रो गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ।
क्यारे साँच्चै?
बिचारी साइडमा खेल्ने मोडलहरूले के सोच्यो होला यो दुईटा लिड हिरो हिरोइनलाई देखेर। गाइज इनफ इनफ, म गीत हेरिनँ है, sorry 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 sorry. Oh my god यार। होइन यार, नेपाली यो लोक फिल्डमा खास हुन खोजेको चाहिँ के हो? घरि मकैबारी दर्याम दर्याम भनेका छन् है, घरि एकदमै के छाडा उत्ताउलो। अनि हुन पनि एउटा कुरो फेरि हामी नेपाली दर्शकहरूको पनि एउटा गल्ती पनि छ कि है। कस्तो भन्नाले चाहिँ कति धेरै अस्ति एउटा दुई तिनजना गायकहरूले होइन, यिनीहरूले होइन जस्तो नर्मल्ली गाउने गायकहरूले सिधै भन्दैन कि, अनि अरू एकदमै 10-15 वर्ष दुःख गरेर गाएको सिङ्गरले भन्दा आजभोलि आएको हावामा गाएको गायकहरू नै हिट हुन थाले, स्टेज पाउन थाले, पैसा कमाउन थाले होइन। किनकि अब दर्शकहरूले नै त्यस्तै त्यस्तै हामीले रुचाइदिरहेको छ नि त, त्यही भएर पनि होला होइन। बट है सिरियसली भन्छु है, मलाई चाहिँ त्यति इन्ट्रेस्ट लागेन है यो गीत। जोसुकै हुनुहुन्छ होइन, मैले हेरिनँ है, किनकि हाम्रो नेपाली लोक संस्कृति भनेको नि बच्चादेखि बुढालाई होइन, हरेक टिनेजरलाई चाहिँ मध्यनजर गरेर चाहिँ बनाउनु पर्ने हुन्छ कि। किनकि आउने पुस्ताको लागि हामीले धेरै चिजहरू संरक्षण गराउनु छ। नेपाल हो यो ऐतिहासिक देश हो, संस्कृति जात जाति धेरै चिजले भरिपूर्ण भएको देश हो। सो हामी त्यो कुराहरूलाई मध्यनजर गरौँ होइन। सो केही छैन, जे हुनुभयो भएन, आउने दिनहरूमा चाहिँ प्लिज गीतहरूलाई सुधार दिनु होला है, please please, I request you please. Jay Nepal and जय नेपाली म्युजिक।